साम्पाङसँग के विमति हो त्यो हाम्रो चाहिँ उज्यालो कुलमान घिसिङहरूको बसेर किन छलफल गर्न नसक्ने?
कुलमान घिसिङ, दुर्गा प्रसाईहरूको के विमत,
दुर्गा प्रसाईको के विमति हो?
खगेन्द्र सुन्दरहरूको के विमत,
के विमति हो? अब मैले किन एक हुन नसकेको?
नयाँहरू किन एकमा हुन नसक्ने?
अब मैले
मिराज ढुङ्गाना जेनजीको अभियन्ता मिराज ढुङ्गाना पार्टी खोल्दैछ होइन, सुदन गुरुङ पार्टी खोल्दैछ, बालेन्द्र शाह पार्टी खोल्ने।
पार्टी खोल्ने,
अब हेर्नु त दलै दल, यहाँ व्यक्ति पछिको दलै अझै पनि
जेनजी एउटा बर्सात, अनि त्यो बर्सातको कारणले माटो गलेपछि निक्लेका छिचिमेरा जस्ता भइदिए क्या पार्टीहरू चाहिँ नि।
हो,
जेनजी आन्दोलनले एउटा बर्सात गरिदियो, त्यो बर्सातबाट चाहिँ अनि त्यसपछि चाहिँ छिचिमेरा निक्ले जस्तो पार्टीहरू अनेक लिए।
बर्सात गरिदियो।
न सिद्धान्त छ, न दृष्टिकोण छ, न चाहिँ कुनै राजनीतिक एजेन्डा छ, होइन?
हो।
कुनै पनि मान्छे एक ठाउँबाट निक्लेर हिँड्छ भने उसको गन्तव्य हुन्छ के। नेपाली जनताले दलका लागि दलै खोज्न यो परिवर्तन चाहेको पनि होइन। यो दलकै नाममा अर्को दल आउँदैमा परिवर्तन भइहाल्ने अवस्था पनि यथार्थमा होइन नै। मुख्य रूपमा दल आउँदाखेरि उनले मुख्य एजेन्डाहरू लिएर, राजनीतिक, आर्थिक, सामाजिक माग मुद्दाहरू लिएर एउटा राजनीतिक दर्शन नै बोकेर आउनुपर्ने ठाउँ त्यो दर्शन कसैको काहीँ पनि देखिएको छैन। बगे पनि त्यो पानी बगेको सरह नै हुँदै भइराखेको छ क्या। अब यो रगतको मूल्य जम्मा गर्ने भने अथाह भइसकेको छ। 7 सालदेखि भन्नुहोस् अथवा चाहिँ त्यो लखन थापाको पालादेखि भन्दै आउने हो भने यो रगतको कति मूल्य हो त्यो कसैले आकलन गर्न सक्दैन। तर यहाँ भइदियो के त भन्दाखेरि जति रगत बग्छ त्यसमा पानी मिसाउन थालेको छ। अहिले जेनजीको पछिल्लो पटकको रगतमा पनि पानी मिसाउन थालिएको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक सञ्चारको यो विशेष बहसमा आज हामीसँग विशेष वक्ताको रूपमा हुनुहुन्छ जसपा नेपालको नेता सीताराम तिमसीना छेउ। सर्वप्रथम त यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद मित्र नागरिक सञ्चारलाई
अब पछिल्लो देशको राजनीतिक घटनाक्रम होइन, जसरी चाहिँ अहिले जेनजी आन्दोलन पछाडि दल खोलिने क्रम चाहिँ त्यो मकिएको ठुटामा च्याउ पल्ने एउटा समय हुन्छ नि, त्यो समयको रूपमा रूपान्तरण भएको छ। व्यक्ति पछि दल दर्ता भइरहेका छ, निर्वाचन आयोगबाट दल दर्ताको सर्टिफिकेट लिइरहेको देखिन्छ। हरेक अभियन्ताहरूले, हरेक यहाँ जो सोसियल मिडियामा अलिकति अगाडि देखिन्छ, पर्दामा आएको छ, उहाँहरू सबैले दल दर्ता गर्ने अवस्था देखिएको छ। अब यो बारे चाहिँ तपाईँको दृष्टिकोण के हुन्छ, त्यहाँबाट सुरु गरौँ न आज।
धन्यवाद मित्र, श्रोता सम्पूर्ण मित्रहरूलाई, श्रोतागणलाई मेरो तर्फबाट, जनता समाजवादी पार्टीको नेपालको तर्फबाट समेत मुरी मुरी धन्यवाद। धन्यवाद मित्र, तपाईँले राखेको प्रश्नमा दुईटा कोणबाट हेर्न पर्छ भन्ने मलाई लाग्छ।
हजुर।
एउटा यो गणतन्त्रले ल्याएको अवसर हो। अन्य व्यवस्थामा यसरी चाहिँ यी पार्टी खोल्ने अवसरहरू हुँदैन थिए। नेपाल गणतान्त्रिक भएको हुनाले त्यो गणतन्त्रको एउटा चाहिँ उपहारका रूपमा आएको अवसरलाई तमामले उपयोग गरेका छन्। यहाँ हजुरले भनिसक्नुभयो, धेरै आए। अब फेरि एउटा कुरा के छ भने यो वर्षायाम सुरु हुनुको प्रारम्भिक रूपमा छिचिमिरा निक्ले जस्तो,
हो, छिचिम्बिराको टाइपमा
छिचिमिराको शैलीमा पार्टीहरू हुरुरुरु आएका छन्।
शैलीमा।
तर अब यो समयले यिनलाई ककललाई बचाउँछ, ककललाई समाप्त गर्छ, त्यो अहिले भन्ने अवस्था भएन। तर पनि एउटा सामान्यतया अनुमान के गर्न सकिन्छ भन्नुहुन्छ भने आखिर जति खोलेका पार्टीहरूको राजनीतिक दृष्टिकोणलाई हेर्दा, आर्थिक सामाजिक दृष्टिकोणलाई हेर्दा नयाँ जोड र कोड अलिकति हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा देखिन्छ।
देखिन्छ।
अरू सबै पार्टीहरू त्यही पुरानै एमाले, काङ्ग्रेस, माओवादी, घन्टी होइन अथवा स्वापाहरूले लिएकै जोडकोडबाट अगाडि बढिरहेका छन्। अर्थात् संक्षेपमा भन्नुपर्दा संसदवादी व्यवस्थाभन्दा पर गएर यी अहिले खोलेका पार्टीहरू पनि देखिँदैन। यही संसदवादकै अभ्यास गर्ने हो भने त यी नयाँ पार्टीको आवश्यकता के मलाई लागेको? पुरानै राजनीतिक अभ्यास गर्ने, संसदवादकै अभ्यास गर्ने हो, प्रत्यक्ष निर्वाचित कार्यकारीतिर कोही पनि नजाने हो भने यी नयाँ पार्टी खोल्नुको कुनै आवश्यकता मैले देखेको छैन।
होइन, जेनजी आन्दोलनपछि जनताले जे चाहेको थियो, जे आशा गरेको थियो भनौँ न जेनजी आन्दोलनपछि, होइन, जेनजी आन्दोलनपछि चाहिँ पक्का पनि देशमा एउटा आमूल परिवर्तन आउँछ, नेपाली जनताले सुखभोग गर्नु पाइन्छ, यत्रो देशलाई क्षति पुगे पनि अब केही न केही नयाँ आयामहरू हुन्छ, होइन, देश सुशासनमा परिणत हुन्छ, भ्रष्टाचार मुक्त हुन्छ भन्ने आम जनताले एउटा आशा बोकेको थियो। तर आज त्यो जेनजीको अभियान त बनेर, होइन, जेनजीको नाममा जसले आज भटाभट दल दर्ता गरिरहेको छ, यसले त निराशातिर लगेर नेपाली जनतालाई अलिक व्याख्या गरिदिनु नि त्यसलाई।
एकदम यो सही कुरा हो। पार्टी खोल्नु ठुलो कुरा होइन। जेनजीले उठाएका माग अथवा राष्ट्रिय आवश्यकता, राजनीतिक, आर्थिक, सामाजिक आवश्यकतालाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता त्यो चाहिँ थियो। जेनजीको माग पनि त्यही हो, यहाँको राजनीतिक, आर्थिक, सामाजिक अवस्थामा परिवर्तन आउनु पर्यो भन्ने खालको चाहिँ नि होइन एउटा मागहरू चाहिँ नि जेनजीले उठाएको हो। ती मागलाई पुरा गर्नेतर्फ अहिले पनि कुनै पार्टी, न पुराना न नयाँ, यी पार्टीहरूले त्यो जेनजीको मागलाई सम्बोधन गर्नेतर्फ अगाडि बढी नरहेको अवस्था भएको हुनाले मैले यी नयाँ पार्टीहरूको औचित्य मैले अघि पनि भने, एउटा हर्क साम्पाङको पार्टीलाई त्यही ठाउँमा लगेर हाल्न सकिँदैन, एउटै टोकरीमा हाल्न सकिँदैन। उहाँको जोड र कोणले अलिकति केही अरूभन्दा फरक देखाएको छ।
अहिलेको एक्टिभिटिजले भनौँ न।
यही अहिलेका एक्टिभिटिजले उहाँको केही फरकपन देखिन्छ। र उहाँलाई मैले भन्नुपर्दा राष्ट्रवादी चिन्तन चाहिँ उहाँमा दह्रो छ, तर त्यही राष्ट्रवादी चिन्तन बोकेका अरू पार्टीहरू उहाँका हाराहारीमा देखिएका छैनन्। एउटा पक्ष। अब आर्थिक पक्षमा उहाँको श्रमको मूल्यलाई स्थापित गर्न खोज्नु भएको छ, त्यो अर्को राम्रो पक्ष हो उहाँको। त्यही मूल्यलाई अरूले स्थापित गर्न खोजिराखेका छैनन्, होइन। अब म त के आग्रह गर्छु भने पुरानै ट्र्याकबाट जाने हो, पुरानै शैलीबाट राजनीति चलाउने हो भने यी नयाँ पार्टीहरू पनि काहीँ न काहीँ गरम मिसिए हुन्छ।
तर त्यो छाँटकाट आज देखिन्न, होइन।
त्यो छाँटकाट देखिँदैन। उही
आज दुर्गा प्रसाई राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियानको अभियन्ता पार्टी खोल्दै हुनुहुन्छ, होइन। अब दलितको मुद्दा उठाउने खगेन्द्र सुनार पनि दल दर्ताको पार्टी खोलिसक्नुभयो, हिजो सर्टिफिकेटै लिइसक्नुभयो उहाँले।
पार्टी नै खोल्ने,
कुलमान घिसिङ उज्यालोको नायक, उहाँ
पनि पार्टी नै खोल्ने,
पार्टी खोलिसक्नुभयो, होइन। या हो यस्ता दलहरू थुप्रै अभियन्ताहरू दल खोल्नेतिर गए कि अब चाहिँ जनताले आशा भन्दा पनि यहाँ त निराशा मात्रै बोक्ने भयो के, निराशा मात्रै भोग्ने भयो के।
देख्ने भए, भोग्ने भए हो।
अब यो अवस्था आइरहँदाखेरि, होइन, देशमा योभन्दा अगाडि नै 121वटा भन्दा बढी दल त छँदै थियो।
छँदैछ।
दल नै चाहिएको हो त नेपाली जनताले, होइन?
नेपाली जनताले दलका लागि दलै खोज्न यो परिवर्तन चाहेको पनि होइन। यो दलकै नाममा अर्को दल आउँदैमा परिवर्तन भइहाल्ने अवस्था पनि यथार्थमा होइन नै। मुख्य रूपमा दल आउँदाखेरि उनले मुख्य एजेन्डाहरू लिएर, राजनीतिक, आर्थिक, सामाजिक माग मुद्दाहरू लिएर एउटा राजनीतिक दर्शन नै बोकेर आउनुपर्ने ठाउँ त्यो दर्शन कसैको काहीँ पनि देखिएको छैन।
छैन।
त्यसो हुनाले गन्तव्य बिनाको यात्रा म भन्छु यसलाई त त्यही हो। यी अहिलेका पार्टीहरूको यात्रा चाहिँ होला, तर त्यसको गन्तव्य के हो भनेर मैले चाहिँ थाहा पाउन सकेको छैन। के का लागि पार्टी खोल्नु ठुलो कुरा भएन, तर त्यो पार्टीले के गर्न खोजेको हो त त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो कि। त्यसैले पार्टी खोलेर अध्यक्ष, सचिव, उपाध्यक्ष हुनु अनि एउटा पार्टीको नाम प्रचार गर्नु, त्यसैले मुलुकमा परिवर्तन हुन्छ, जेनजीका माग पुरा हुन्छन् भन्ने कुरा हुँदै होइन। त्यसैले म त के आग्रह गर्छु भने विचार र सिद्धान्तका आधारमा कहाँ कहाँ मिल्न सकिन्छ मिलेर त्योसँग अगाडि बढ्दा संयुक्त रूपमा प्रयास गर्दाखेरि बरु मुलुकको केही परिवर्तन होला, जेनजीका मागहरू पनि पुरा हुन सक्लान्। होइन अब यसै गरी पार्टी खोल्ने अनि उसको उम्मेदवार एउटा बनाउने, उसको उम्मेदवार एउटा बनाउने, अनि अलिअलि भए पनि भोट त पक्कै लिन्छन् तिनीहरूले। त्यो लिएको भोटले फेरि पनि के गर्दैछ भने त्यही पुरानो एमाले, काङ्ग्रेस, माओवादी र
लाई फाइदा हुने अवस्था देखिन्छ।
घन्टीहरूलाई नै फेरि पनि मल चाहिँ पुग्दैछ,
मलजल हुँदैछ भनौँ न।
मलजल पुग्दैछ। त्यसो भएको हुनाले यी नयाँ पार्टीलाई मैले अनर्थ त भन्न मिलेन, अब उसको इच्छा हो होइन। अब त्यो इच्छाले नै कुनै परिवर्तन चाहिँ आउँदैन। त्यसैले यदि परिवर्तन नै गर्ने हो भने जस्तो चाहिँ हर्क साम्पाङसँग के विमति हो त्यो हाम्रो चाहिँ उज्यालो कुलमान घिसिङहरूको बसेर किन छलफल गर्न नसक्ने?
कुलमान घिसिङ, दुर्गा प्रसाईहरूको के विमत,
दुर्गा प्रसाईको के विमति हो,
खगेन्द्र सुन्दरहरूको के विमत,
के विमति हो? अब मैले किन एक हुन नसकेको?
नयाँहरू किन एक नहुन नसक्ने?
अब मैले
मिराज ढुङ्गाना जेनजीको अभियन्ता मिराज ढुङ्गाना पार्टी खोल्दैछ होइन, सुदन गुरुङ पार्टी खोल्दैछ, बालेन्द्र शाह पार्टी खोल्ने।
पार्टी खोल्ने,
अब हेर्नु त दलै दल, यहाँ व्यक्ति पछिको दलै दल होइन। रक्षा बमहरू जेनजीको अभियन्ताहरू अर्को दल खोल्दैछ, अर्को परिवर्तन युनाइटेड भन्ने छ, अब त्यो पनि दल खोल्नेमा पुग्ने अवस्था होला सायद होइन।
दलै खोल्ने होला।
यसरी अहिले बुझौँ न, या त सबैले दल खोल्ने होइन
हो नि त। यहाँभन्दा अगाडि पनि के छ भन्दाखेरि जति जति 120-25वटा जति पार्टी भए पनि आखिर राष्ट्रिय पार्टी त्यही 6-7 वटै मात्रै छन् होइन।
हो,
अहिले पनि यी पार्टी खुलेका छन्, यी सबै राष्ट्रिय पार्टी हुँदैनन् होइन।
हुँदैन।
राष्ट्रिय पार्टी नभइसकेपछि उयो फेरि पनि यिनै पुरानालाई दिने हो अनि
जनताले के विश्वास, केमा विश्वास गर्ने भनौँ न। नयाँहरू एक भएर आउँदाखेरि मान्न सकिन्थ्यो, जनताले चाहिँ त्यसलाई चाहिँ अब अनुमोदन गर्थ्यो होला होइन, एक भएर आउने हो भने।
होला
तर नयाँहरू नै विभाजित भएर जाने होइन।
हो जाँदाखेरि अब हो
सुदन गुरुङ एउटा धाराबाट पार्टी खोल्ने, मिरज ढुङ्गाना अर्को धाराबाट, अर्को रक्षा बमले अर्को धाराबाट, जेनजी युनाइटेडले अर्को धाराबाट पार्टी खोल्ने। अब हेर्नु न होइन,
पार्टी नै भए त्यो थिचिमिला निक्ले जस्तो वर्षायामका थिची गर्दैन, यसले औद्योगिक पुष्टि गर्दैन।
यसले केही औचित्य पुष्टि गर्ला त?
अब मूलत राजनीतिक रूपमा भन्नुपर्दाखेरि यो मुलुकमा लोकतान्त्रिक गणतन्त्रवादी होला, त्यहाँ कमजोरी छैनन् भनेको होइन मैले। लोकतान्त्रिक गणतन्त्रवादी काङ्ग्रेस पार्टी छँदैछ हो, त्यसमा कमजोरी छन्, मैले काङ्ग्रेसको समर्थन गरेको होइन। तर सैद्धान्तिक रूपमा भन्नुपर्दा एउटा सेक्सन लोकतान्त्रिक गणतन्त्रको सेक्सन काङ्ग्रेसले बोकेको छ। अनि गणतन्त्रको फ्र्याक्सन माओवादीले बोकेको छ। अब त्यो माओवादी अहिले के के नाम अरे म त्यति राम्रो बुझिसकेको छैन, नेपाली कम्युनिस्ट पार्टी अरे होइन,
नेपाली कम्युनिस्ट पार्टी भन्छन्, 10-12वटा दलहरूलाई
10-12 पार्टीहरू मिलेका छन्, ती पनि
मिल्या छन्, कहिलेसम्मको लागि मिल्या हुन्, के के कुरामा मिल्या छन् होइन।
अब मिलेका छन् कतिन्जेललाई। अनि त्यो एउटा धार हो होइन। अर्को धार सङ्घीय पहिचान सहितको सङ्घीयताको धार जनता समाजवादी पार्टी नै हो फेरि पनि।
तपाईँको पार्टी भनौँ न।
जो जो जुन पार्टी चाहिँ नि अहिले चाहिँ उपेन्द्र यादवले अगुवाई गर्दै हुनुहुन्छ, अध्यक्ष उहाँ हुनुहुन्छ, जिल्लामा हामी पनि छौँ। अब त्यसपछि नयाँ नै अलिकति सङ्घीयताको बारेमा र चाहिँ श्रमको बारेमा अलिकति नयाँ ढङ्गले आएका पार्टीको रूप पार्टीलाई हेर्दाखेरि त्यो हर्क साम्पाङको नयाँ पार्टी आउनु मैले स्वाभाविक ठानेको छु। तर त्योदेखि बाहेक घिसिङले चाहिँ बत्ती बालिदिए भन्दैमा अब पार्टी खोल्ने होइन। अर्को चाहिँ हाम्रो वैज्ञानिक चाहिँ महावीर पुनले चाहिँ आविष्कार गरे भन्दै भने वैज्ञानिक पार्टी खोलिदिने।
वैज्ञानिक पार्टी खोल्दैन, यहाँ अलिकति लोकप्रियताको नाममा दल दर्ता गर्ने सिस्टम देखियो कि।
अनि लोकप्रियता हो, लोकप्रियताको काम के उपलब्धि आखिर पार्टी खोलेर अध्यक्ष हुनु नै हो त। त्यति नै हो भने यो राजनीतिको कुनै तात्पर्य अर्थ र नभएको हुनाले नेपाली जनताले र नेपाल देशले कुनै आशा गर्न सक्दैन।
त्यही त जेनजी आन्दोलनले पनि यसरी चाहिँ अनेकौँ दल, धेरैवटा दल आओस् भन्ने पनि चाहेको पनि होइन।
आउन् भनेर माग गरेको पनि होइन।
यसले त भ्रष्टाचार उन्मूलन गर्न चाहेको थियो, सुशासन ल्याउन चाहेको थियो, माथि यति चाहिएको थियो।
हो, उसले सामाजिक सुधारको माग गरेको थियो होइन।
तर आज जेनजीको नाममा सयौं दलहरू दर्ता हुने, यसले त विचलनतिर लाला जस्तो देखियो कि अझै पनि।
राम्रो जेनजी एउटा बर्सात, अनि त्यो बर्सातको कारणले माटो गलेपछि निक्लेका थिचिमेरा जस्ता भइदिए क्या पार्टीहरू चाहिँ नि।
हो,
जेनजी आन्दोलनले एउटा बर्सात गरिदियो, त्यो बर्सातबाट चाहिँ अनि त्यसपछि चाहिँ छिचिमेरा निक्ले जस्तो पार्टीहरू अनेक लिए।
बर्सात गरिदियो।
न सिद्धान्त छ, न दृष्टिकोण छ, न चाहिँ कुनै राजनीतिक एजेन्डा छ होइन।
हो,
कुनै पनि मान्छे एक ठाउँबाट निक्लेर हिँड्छ भने उसको गन्तव्य हुन्छ के? मामालाई जाने हो कि ससुराली जाने हो कि सम्धि कहाँ जाने हो कि मिता कहाँ जाने हो कि, टुङ्गो हुन्छ नि एउटा। ती नयाँ खोलिया पार्टीको टुङ्गो के?
के
जस्तो काङ्ग्रेसको एउटा टुङ्गो, अघि पनि मैले भने काङ्ग्रेसको एउटा टुङ्गो छ, लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक प्रजातन्त्र भन्छ होइन।
हो,
अब माओवादीको एउटा टुङ्गो छ, गणतन्त्रको टुङ्गो छ।
गणतन्त्र नेपाल,
अब जनता समाजवादी पार्टी नेपालको एउटा टुङ्गो छ, पहिचान सहितको सङ्घीयता एउटा टुङ्गो हो त्यो। अब हर्क साम्पाङको श्रम संस्कृति भनेर चाहिँ आएको छ, त्यो पनि उसको टुङ्गो हो।
श्रम गरेर देश बनाऊ भन्ने छ उहाँको, होइन?
श्रम गर देश बनाऊ भनेको छ, एउटा अभियान हो होइन।
अरू पार्टीको के
अरू पार्टीको के? खै आज त कुनै मिडियामा पनि देखिँदैन, फल्ना अध्यक्ष अरे, फल्ना के जाति अरे, फल्ना के जाति अरे, त्यतिले मात्रै त अब यो देशको कायापलट परिवर्तन हुनेवाला त देखिँदैन कि।
देखिँदैन।
त्यसैले यो के भयो भन्दाखेरि भन्न चाहिँ अलिक नमिठो, तर तपाईँको चाहिँ माथि च्याङ्राको मासु मिठो लाग्यो भनेर तुम्लीटारमा, हाम्रो तुम्लीटार त मधेसमा भन्नुहोस् न, हिमालको च्याङ्रोलाई मधेसमा लगेर यसको त मासु मिठो हुन्छ भनेर पाल्न थाल्यो भने के हुन्छ होला?
मधेसमा भनौँ न, हिमालको च्याङ्रोलाई
खुइलिन्छ क्या। त्यसैले यी जति पार्टी खुलेका छन् यिनले त्यो हिमालको चाहिँ उसको चाहिँ च्याङ्राको मासु मिठो लागेर तराईमा लगेर पाले जस्तो मात्रै हो यो, ताकि त्यो फस्टाउन त्यसले चाहिँ अरू सन्तान वृद्धि गर्न, अरू विस्तार गर्न सक्दै सक्दैन। यो अहिले नै टुङ्गो हो क्या।
भनाइको तात्पर्य सबैलाई प्रधानमन्त्री चाहिएको छ, सत्ता चाहिएको छ, कुर्सी चाहिएको छ।
चाहिएको छ, कुर्सी चाहिएको छ।
त्यो कुर्सीको प्रलोभनमा आज अभियन्ताहरूले दल दर्ता गर्दैछन्, होइन?
कुर्सी किन हो? प्रलोभन मात्रै। फेरि कुर्सीमा हो, कुर्सीमा पुगेर के गर्छु भन्ने छैन कि फेरि।
छैन।
भनेपछि यी पुराना पार्टीभन्दा यी नयाँमा के नौलो कुरा आएर होइन? कोही हो ओइ एउटा उखान छ क्या मित्र, त्यो के छ भन्दाखेरि त्यो चुच्चे ढुङ्गो उही टुङ्गो भने जस्तो नि, जताबाट घुमे पनि त्यही चुच्चे ढुङ्गामा पुग्ने क्या,
सत्तालाई, सबैलाई सत्ताको भोगको लोभ मात्रै छ। होइन, अब नेपाली समाज लोभी पापीहरूको जमात मात्रै भएको हो कि यो के हो?
जमातै भयो।
अलिकति अब तपाईँ अलिकति लामो समय राजनीतिक जीवन जिउनु भएको छ, होइन?
हजुर
निकै भोटो भटाउनु भएको छ, नेपालको हरेक राजनीतिक आन्दोलनहरू हेर्नु भएको छ, होइन? अब जेनजी आन्दोलन पनि देखिहाल्नु भयो।
हजुर।
नेपाली जनताले अब कोबाट आशा गर्ने, केबाट चाहिँ समाधान खोज्ने के, त्योतिर जाउँ न।
अब आशा गर्ने ठाउँ अहिले प्रष्ट देखिएको छैन होइन। नेपाली जनताले, नेपाल राष्ट्रले कसबाट आशा लिने, कसलाई भरोसा गर्ने भनेर यही चाहिँ टुङ्गो पुगेको छैन। तर के छ भन्नुहुन्छ भने हरेक आन्दोलनलाई मागभन्दा अथवा त्यो आन्दोलनको मागलाई भन्दा त्यो आफ्नो समूहको, आफ्नो वर्गको हितलाई मात्रै मध्यनजर गरेर अगाडि बढिरहेको यो राजनीतिक पृष्ठभूमि रहेको छ। यो राजनीतिक पृष्ठभूमिमा जति रगत बगे पनि त्यो पानी बगेको सरह नै हुँदै भइराखेको छ क्या। अब यो रगतको मूल्य जम्मा गर्ने भने अथाह भइसकेको छ। 7 सालदेखि भन्नुहोस् अथवा चाहिँ त्यो लखन थापाको पालादेखि भन्दै आउने हो भने यो रगतको कति मूल्य हो त्यो कसैले आकलन गर्न सक्दैन। तर यहाँ भइदियो के त भन्दाखेरि जति रगत बग्छ त्यसमा पानी मिसाउन थालेको छ। अहिले जेनजीको पछिल्लो पटकको रगतमा पनि पानी मिसाउन थालिएको छ, जो चाहिँ देश र जनताका लागि हितकर छैन, यसले पनि कुनै उपलब्धि ल्याउँदैन। अब त्यसमा पनि अब
दल दर्ता गर्नु भनेको पानी मिसाउनु नै भयो।
पानी मिसाउनु नै हो। यहाँ रगतको मूल्य खोज्नु होइन, रगतको मूल्यमाथि पानी मिसाइदिनु हो कि। त्यहाँभन्दा बढ्ता यो दल दर्ता गरेर केही हुनेवाला देखिँदैन। किन भन्नुहुन्छ भने खै त अब त्यो जेनजीहरू आफै पनि किन एकै ठाउँमा भएर अगाडि बढ्न सकेन? समस्या त त्यहाँ पनि छ कि। अब के मकसदका लागि त्यो आन्दोलन भयो, के का लागि त्यो रगत बग्यो, शहीदहरूले देखेको सपना के हो त्यो एकातिर छ, त्यसलाई कसैले बुझ्न सकेका छैनन्, त्यसलाई कसैले चाहिँ आत्मसात गरेको देखिँदैन। केवल चाहिँ दल दर्ता गर्ने र अनि आफू अगाडि बढ्ने, देश र जनताको अगाडि बढाउने कुरा यहाँनिर देखिराखेको मैले चाहिँ छैन। त्यसो भएको हुनाले म के समग्रमा के अनुरोध गर्छु भने आफ्ना विचार र दृष्टिकोणहरू कहाँ कहाँ मिल्छ, सबै एकै ठाउँमा आउनुपर्छ भन्ने भएन। श्रम संस्कृतिसँग विचार मिल्नेहरू त्यहाँ जाउँ, जनता समाजवादी पार्टी नेपालसँग मिल्ने त्यहाँ जाउँ, अब त्यो चाहिँ घन्टीसँग मिल्ने अथवा चाहिँ एमालेसँग मिल्नेहरू त्यहाँ जाउँ, माओवादीसँग मिल्ने त्यहाँ जाउँ, अनि त्यसपछि त्यो चाहिँ काङ्ग्रेससँग मिल्ने त्यहाँ जाउँ। के के मकसद हो आफ्नो, त्यो मकसद काहीँ न काहीँ त मिल्छ होला नि त। त्यसो गरेर चाहिँ त्यहीँ गएर जसरी जेनजी विद्रोह नेपालमा भयो त्यस्तै पार्टीभित्र पनि विद्रोह होस् न त।
पार्टीलाई सुदृढीकरण गरौँ होइन।
हो, पार्टीभित्र विद्रोह होस् न त त्यही खाले।
अब ठ्याक्कै एउटा हाम्रो अहिलेको नेपाली समाज चाहिँ कस्तो भयो भने यहाँ कोही पनि राम्रो छैनन् होइन, आलोचना पनि त्यसरी भएको छ के, यहाँ कोही पनि राम्रो छैनन्, म मात्रै राम्रो हुँ भन्ने एउटा त्यो देखिन्छ के अहिलेको भाष्य भइरहेछ नेपाली समाजमा।
अब भाष्य बनाउन खोज्दैछन्।
अहिले सञ्चार माध्यममा हेरौँ न, सबै नराम्रो, म मात्रै राम्रो, सबै दल नराम्रो, मेरो दल मात्रै राम्रो, मैले नेतृत्व गरेको मात्रै राम्रो भन्ने एउटा भाष्य खडा भइरहेको छ।
हजुर,
अलिकति यसमा चिरिदिनुहोस् न, यो के हो?
यसमा के छ भन्नुहुन्छ भने एउटा किसानले खेती लगाउँदा उसको माटोको पहिचान गर्नै पर्छ।
हो
माटोको पहिचान नगरिकन लगाइएको खेतीले उत्पादन दिँदैन। त्यस्तै राजनीतिको माटो पनि यहाँको चाहिँ जनता हो। राजनीतिको माटो भनेको जनता हो। अब त्यो देश र जनताको आवश्यकता, त्यहाँको स्थितिलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नु पर्ने हो। जस्तै अब यहाँ चाहिँ के छ भन्नु भने यहाँको माटो जनता हो। जनता भनेको विचार, चिन्तन, संस्कार, संस्कृति हो, होइन?
हो
त्यो विचार, संस्कार, संस्कृतिहरू त्यहाँको माटो सुहाउँदो राजनीति हुन पर्यो के हो।
हो
अब त्यो विचार सुहाउँदो राजनीति हुनका लागि चाहिँ के त भन्दाखेरि सङ्घीयता नै हो, होइन?
हो
त्यो सङ्घीयताले गणतन्त्रले जसरी पार्टीहरू खुल्न एउटा चाहिँ अवसर दियो, सङ्घीयताले यहाँको विभिन्न फुलहरू राष्ट्रियताहरूलाई फुल्ने अवसर दिन्छ क्या त्यो, होइन?
दियो
त्यसो भएको हुनाले मुलुकको माटो सापेक्ष राजनीति गर्नका निम्ति सङ्घीयतालाई माग बनाउनु पर्छ भन्ने मेरो जोडकोड हो। अहिले सङ्घीयताको माग राखेको देखिँदैन। अनि अर्को अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ के त भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध के हो त अब नेपालको एकातिर चीन, अर्कोतिर भारत, अनि त्यसपछि अरू तेस्रो विश्वले पनि यहाँ आँखा गाड्ने होइन, हस्तक्षेप गर्ने। त्यसबाट यसलाई एउटा राष्ट्रिय अभियानका रूपमा कसरी बढाउने त? आफ्नो राष्ट्रियता एउटा भन्छ नि स्वायत्तता होइन, एउटा स्वाधीनता भनौँ, स्वायत्तता नभनौँ, स्वाधीनता कसरी लिएर आउने त होइन?
हो हो
नेपाल भनेर देश के हिमाल मेरो हो भन्दै मात्रै अब सधैँ चल्दैन होला, गौतम बुद्ध मेरा थिए भनेर चाहिँ भनेर मात्रै चल्दैन होला, सुम्निमा पारुहाङ हाम्रा हुन् मात्रै भनेर नि चल्दैन होला।
हो
तर अबको राजनीतिले के गर्नुपर्छ? त्यो पहाडदेखि लिएर सुम्निमा पारुहाङ, प्रकृतिदेखि लिएर गौतम बुद्ध होइन, यी चाहिँ हिन्दू धर्मावलम्बीहरू, यी जनताका संस्कार संस्कृतिहरूलाई संरक्षण गर्दै आर्थिक विकास, जीवनस्तर उठाउने विकास कार्यक्रम चाहिँ के त? एकातिर त्यो जनताको पाटो भयो होइन, त्यो जनताको पाटो पनि सम्बोधन गर्नै पर्छ। जनताको पाटो भनेको संस्कार संस्कृति रीतिरिवाज चालचलन यी हुन् हो, तिनलाई पनि सम्बोधन गर्दै अनि देशको आर्थिक विकास, त्यसै गरेर अब चाहिँ नेपालमा चाहिँ भएका आर्थिक समस्याहरू समाधान गर्ने पाटो के त, त्यो पनि चाहियो होइन।
हो,
अनि वैदेशिक सम्बन्धको बारेमा चाहिँ के हो त, त्यो पनि चाहियो होइन।
त्यो पनि चाहियो। हो,
देशलाई अब यस्तै गरी बाह्य हस्तक्षेपबाटै राख्ने त, यो कुरा त मैले त कसरी बुझाउने? हर्क साम्पाङले तपाईँको चाहिँ राजदूतावासबाट गएर सिफारिस लिएर आइज भन्नुभयो, त्यो के हो त थाहा छैन प्रधानमन्त्री होइन होइन, त्यहाँबाट चाहिँ सिफारिस लिएर आइज अनि मात्रै तेरो चाहिँ स्वीकार्य हुन्छ भने भन्नुभयो उहाँकै मुखले है, मैले त अरूबाट त सुने होइन।
मन्त्री बन्नका लागि, मन्त्री बन्नका उहाँ भावुक पनि हुनुभयो, धरान आएर रुनु पनि भयो, प्रेस मिटमा रुनुभयो
उहाँ भावुक पनि हुनुभयो होइन, हो। यसको अर्थ के हो त? उहाँमा त्यो एउटा स्वाभिमान, आत्मसम्मान, देशप्रतिको स्वाभिमान सम्मान रहेछ क्या।
देशप्रतिको।
त्यो स्वाभिमान सम्मान अरूमा देखियो नि त।
अरू आएका नयाँ अभियन्ताहरूसँग त्यो देखिएन।
अरू अभियन्तामा त्यो सुनिएको छैन, देखिएको पनि छैन।
जेनजी आन्दोलनले उब्जाएका भनौँ न अभियन्तामा देखिएन।
उब्जाएकाहरूमा त्यो देखिएको छैन होइन।
अब तपाईँले यसरी व्याख्या गरिरहँदा, विश्लेषण गरिरहँदाखेरि तपाईँको गृह जिल्लामा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क सामपाङ मङ्सिरको 13 गते भनेको आज 10 गतेको अब 3 दिन पछाडि आउने भन्ने सञ्चार माध्यमहरूमा हामीले सुनिरहेका छौँ, होइन?
हजुर, मैले सुनिरहेको थिएँ।
अब उहाँ आउँदै गर्दाखेरि, तपाईँको गृह जिल्ला आउँदै गर्दाखेरि तपाईँको सन्देश के हुन्छ आम जनतालाई? तपाईँको उपस्थिति पक्कै पनि रहन्छ होला,
अब मेरो एकै शब्दमा भन्नुपर्दा मेरो उपस्थिति पनि हुन्छ होइन।
आम जनतालाई तपाईँले दिने सन्देश के?
आम जनतालाई के भन्छु भने श्रम संस्कृति पार्टी नितान्त ठिक छ। हर्क साम्पाङको अरू कार्यकर्ता के छन् मलाई थाहा भएन, म चिन्दिनँ पनि। तर हर्क साम्पाङको बारेमा जे मैले बुझेको छु, व्यक्तिगत सम्पर्क सम्बन्ध केही पनि छैन होइन, भेटघाट पनि भएको पनि होइन। तर उहाँको चाहिँ जो अभिव्यक्तिहरू, जो क्रियाकलापहरू छ, त्यो क्रियाकलापको आधारले उहाँलाई मैले व्यक्तिगत रूपमा सम्मान पनि गर्छु होइन। साथै म संक्षेपमा के भन्छु भने जनता समाजवादी पार्टी नेपालमा नअटाउने शक्ति सबै जनता के अरे हर्क साम्पाङको संस्कृति पार्टीमा गयो हुन्छ, अरू पार्टीको काम छैन। त्यो मेरो त धर्म हो, के मेरो नैतिकता हो।
राजनीतिक धर्म
राजनीतिक धर्म के हो भन्दाखेरि जनता समाजवादी पार्टीमा आउनुहोस् होइन,
नआउने जति
आउन नसक्ने जति जम्मै हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा जानुहोस्।
जानुहोस्, अरू पार्टीले
अरू पार्टीले त टेस्टेड भइसक्यो के, यी टेस्टेड हुन्, यिनले नयाँ कुरा केही गर्छन् हुँदै होइन के, यिनले केही पनि गर्दैन।
कोही चाहिँ नाफाखोर मात्रै छन्, कोही कता लोभी पापी मात्रै छन्, अरूको कुरा नगरौँ। त्यसैले म अन्तिम अनुरोध के गर्छु, म अनुरोध के छ भने आउनुहोस्, पहिचान सहितको संहिताको कार्यान्वयन गर्ने हो भने जनता समाजवादी पार्टी नेपालमा आउनुहोस्। होइन संस्कृतिलाई नै अगाडि बढाउनु पर्छ भन्ने हो भने हर्क साम्पाङमा जानुहोस्। यो अरू पार्टीको कुनै सैद्धान्तिक मूल्य मान्यता पनि छैन। फेरि यी टेस्टेड पनि भइसके। यिनीहरू चाहिँ एक खाले राजनीतिक रूपमा, मैले त केही बदनाम गर्नु पनि छैन, मैले इज्जत गरेको पनि छैन कसैलाई, होइन, तर राजनीतिक रूपमा बेइज्जती प्राप्त गरिसकेका छन् यी सबैले। अरूले राजनीतिक रूपमा कुनै मर्यादा नै पालना गरेका छैन अरू पार्टीले। त्यसैले कि त आउनुहोस् जनता समाजवादी पार्टी नेपालमा, होइन मन पर्दैन भने श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीमा चाहिँ गएर जोइन गर्नु।
श्रम गरेर भए पनि देश बनाउनु।
श्रम गरेर देश बनाउने कुरा उहाँको ठिक छ।
अब आउने 13 गते राजनीतिक भेटघाट तपाईँको औपचारिक रूपमा हुन्छ,
म जान्छु,
कार्यक्रममा जानुहुन्छ,
कार्यक्रममा जान्छु, सुन्छु।
अतिथिको रूपमा निमन्त्रणा आएको छ या के छ?
छैन, आएको छैन, पाएको छैन,
फर्मली छैन होइन? कुनै त्यो भित्रका अभियन्ताहरूले तपाईँलाई आउनुपर्छ भन्ने औपचारिक अनौपचारिक
छैन भनेको छैन। तपाईँले मात्रै हो, तपाईँले मात्रै सोध्नु भएको छ क्या, अरूले सोधेका नि छैन, सोधेका नि छैन।
अरू साथीहरूले सोधेको छैनन्?
जान्छ जाँदैन सब उहाँको कार्यक्रममा भन्दाखेरि म जाने हो, त्यो सोधेका सम्पर्क गरेको आधिकारिक रूपमा पार्टीलाई पत्र आएको चाहिँ छैन।
छैन।
होइन,
अब आज तपाईँको पार्टीको वक्तव्य लिएर प्रमुख जिल्ला अधिकारी
हजुर
सँग भेट्न जानुभयो, त्यो वक्तव्यमा चाहिँ के के थियो खास गरी अलिकति जनतालाई पनि बुझाइदिनुहोस् न।
गयो। त्यहाँ त जम्मै 28वटा माग छन् होइन। अब त्यो 28वटा माग त अहिले मलाई यहाँ कण्ठ भएन। त्यसमा मूलत के छ भने, मूलत के भन्दाखेरि अब पहिलो कुरा त जनता समाजवादी पार्टीको माग र मुद्दा यो निर्वाचनमा के हो भनेरै प्रस्तुत गर्नु थियो।
मूलत किन जानुभयो भन्ने सारांश दिनु न।
त्यसमा मूलतः के छ भने यो पहिचान सहितको संहितालाई कार्यान्वयन गर, गणतन्त्रको सुदृढीकरण गर लगायतका मागहरू चाहिँ नै आर्थिक, सामाजिक, उद्योग व्यवसाय यी यस्ता अरूले पनि उठाएका उद्योग व्यापार व्यवसायसँग सम्बन्धित वैदेशिक सम्बन्ध सम्बन्धी यी 28वटा बुँदामा विभाजन गरेर माग प्रस्तुत गरेका छौँ। त्यही बुझाउनलाई हाम्रो केन्द्रले नै त्यो मागहरू प्रस्तुत तयार गरेको हो। त्यही चाहिँ नै हाम्रो जिल्ला मार्फत पनि अहिले आज चाहिँ नै 77 जिल्लाबाट त्यसलाई बुझाउने भन्ने अभियान थियो। त्यो अभियान अन्तर्गत हामी गएका थियौँ र बुझाइयो।
अब यो बिचमा अब प्रमुख जिल्ला अधिकारीको राय के रह्यो, त्यो रायतिर पनि जाउँ न।
राय त उहाँले केही भन्नु भएन, कुनै प्रतिक्रिया देखाउनु भएन। अब यो चाहिँ नै हामीले प्रधानमन्त्री कार्यालयसम्म पठाउने भनेर भन्नुभयो। अब प्रधानमन्त्रीको कार्यालयमा पठाउनुहुन्छ है, यसरी आयो भनेर चाहिँ आफ्नो कार्यालय मार्फत पठाउँछु भनेर भन्नुभयो। त्यति नै
केन्द्रीय पार्टीले खेलेको सर्कुलरलाई, फर्मालिटीलाई
सर्कुलरलाई, फर्मालिटीलाई यो पुरा भयो।
पुरा गर्ने काम भयो भनौँ न।
फेरि यो चाहिँ के हो भने पार्टीले त ती मागहरू राख्यो होइन, पार्टीको उद्देश्य चाहिँ अरू जिल्लाको के छ यसमा समर्थन छ कि छैन भन्ने हो होइन। त्यो समर्थन छ भनेर हामीले त्यहाँ यी मागहरू ठिक छन् भनेर हाम्रो जिल्ला कमिटी, जिल्ला समितिको तर्फबाट पनि सिडिओलाई बुझाइदियौँ।
अब पछिल्लो समय मेरै मिडियामा आएर तपाईँले हर्क साम्पाङको पक्षमा खुलेरै उहाँको अभियानलाई समर्थन गर्नुभएको छ।
हजुर, समर्थन गरे।
म केही नलागे श्रम संस्कृति पार्टीमा जान्छु, पार्टी परिवर्तन गर्नु पर्यो भनेर पनि अभिव्यक्ति दिनुभएको छ।
हजुर,
यी बिचमा यति कुराहरू आइराख्दाखेरि तपाईँलाई तपाईँको पार्टी सर्कलबाट, केन्द्रीय स्तरबाट होइन, पार्टीको सङ्गठनबाट तपाईँलाई केही त्यस्तो दबावहरू आएको छ या कोही साथीहरूले केही भनेको छ राजनीतिक हिसाबमा?
भनेको छैन, कसैले केही भन्नुभएको छैन, तपाईँको अभिव्यक्तिहरू ठिक छ नै भन्नुभएको छ होइन, स्वागतै गरेको छ।
सबैले स्वागत गरेको छ,
त्यसरी चाहिँ नै आलोचना टिप्पणी अथवा केही पनि गर्नुभएको छैन,
तपाईँको विरुद्धमा आलोचना भएको छैन, राजनीतिक रूपमा साङ्गठनिक रूपमा कहीँ कतैबाट आएको छ।
आएको छैन, आएको छैन, आएको छैन।
यसको मतलब तपाईँले बोलेका कुराहरू राइट छन्, हर्क साम्पाङले चालेको अभियानहरू राइट छन् भन्ने नै।
राइट छ। एउटा कुरा म यहाँ समक्ष के प्रस्तुत गर्छु भने नि, मेरो पनि हो र त्यो पार्टीको पनि हो, मेरो व्यक्तिगत कुरा पनि हो र यो पार्टीको कुरा पनि के हो भने अब यो मुलुकमा नजिकको सम्बन्ध कायम गर्नुपर्छ भने त्यो हर्क साम्पाङको श्रम संस्कृति पार्टी नै हो। जसपा नेपालले अब आन्तरिक रूपमा सम्बन्ध कायम गर्नुपर्छ र चाहिँ त्यहाँ तालमेल गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ अथवा पार्टी एकीकरण गर्नुपर्छ, के के हो नि गर्दै जाँदा राजनीतिक रूपमा त्यो गर्नुपर्छ भने त्यो जनता समाजवादी पार्टी नेपाल र हर्क साम्पाङको श्रम संस्कृति पार्टी नै हो। अब यसमा के त भन्दाखेरि अलिकति कार्यगत एकता चाहिँ अहिले गर्दा पनि हुन्छ, मिल्ने कुरा, तर पार्टी एकीकरणको बारेमा चाहिँ अझै हर्क साम्पाङको टेस्ट हुनैपर्छ राजनीतिक रूपमा, आर्थिक रूपमा टेस्ट हुनैपर्छ होइन।
एक कार्यकाल टेस्ट हुनुभयो,
किनभने म व्यक्तिगत रूपमा के हो भने धेरैवटा पार्टीसँग टेस्टेड छु कि, मैले जाँच लिइसकेको छ। मैले प्रवेश गरेको सबभन्दा पहिले माले पार्टी, त्यो पछि एमाले भयो, त्यो एमाले छोडेको छु मैले। किन छोडेँ त भन्दाखेरि त्यहाँबाट चाहिँ माओवादी भएँ, माओवादीमा पनि केही समय काम गरेपछि फेरि त्यो एमालेको धारमा गयो,
पछि माओवादी हुनुभयो, नेकपा बन्यो।
नेकपा बनेर एमालेको धारमा गयो, केपीको झोला बोकेर हिँड्यो भनिदिन्छु म त सिधै होइन। त्यसपछि मैले एमाले भन्ने र केपीको पार्टी त उहिल्यै छोडेको,
कुनै बेला बाबुराम भट्टराईको नयाँ शक्तितिर पनि जानुभयो।
नयाँ शक्तिमा गइनँ, बाबुराम भट्टराईको पार्टीमा म जाँदै गइनँ। कहाँ के चाहिँ भेट भएको भन्दाखेरि त्यो बाबुराम भट्टराईहरूको पार्टी र हाम्रो चाहिँ त्यो पहिले त्यहाँ के पार्टी थियो त्यो दुईटा मिलेर बनेको थियो एउटा के जनता समाजवादी पार्टी होइन। हो, त्यो पार्टीको विराटनगर कार्यक्रममा चाहिँ बाबुराम पनि मेरो नेता हुनुहुन्थ्यो, तर पछि फेरि उहाँले त्यो पनि छोडेर जानुभयो। त्यसो त अशोक राई पनि हुनुहुन्थ्यो मेरो नेता, छोडेर हिँड्नुभयो त अब होइन। त्यसो भएको हुनाले मैले नेता मान्ने व्यक्तिलाई होइन।
अब अहिले फेरि प्रगतिशील अभियान पार्टी लगभग पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई होइन, जनार्दन शर्मा माओवादीबाट टुटेर गएको, सुदन किराँती लगायतका यस्तै नेताहरूको पनि एउटा पार्टी घोषणा नै भयो भनौँ न केही दिन पहिला। त्यो प्रगतिशील अभियानले चाहिँ तपाईँहरूको जनता समाजवादी पार्टी नेपाललाई सहकार्यताको ढोका खोल्यो खोलेन, म्यासेज पुऱ्यायो पुऱ्याएन, के हो?
त्यो तहमा मेरो तहमा त्यो कुरा आएको छैन। केन्द्रमा के कुरा भइरहेछ अहिले सर्कुलेसन भएको छैन होइन। त्यसबारेमा मैले अहिले यहाँ बोल्न मिलेन होइन, न त मलाई आएको छ न त केन्द्रमा यो भइरहेछ भनेर आएको छ, केन्द्रमा पनि त्यो आइरहेको छैन।
मिलेन। अब फागुन 21 मा चुनाव भइहाल्यो भने पार्टीले, तपाईँको जनता समाजवादी पार्टीले होइन, चुनावी तालमेल, पार्टी एकता घोषणा, गठबन्धन गर्ने त्यस्तो लक्षणहरू के छ?
छ, गठबन्धन पनि गर्नुपर्छ, तालमेल पनि गर्नुपर्छ। अब त्यसमा चाहिँ के त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक मोर्चा गठन भएको छ। त्यो हाम्रो चाहिँ मधेसवादी सङ्गठनहरूको बिचमा त्यो सङ्गठन अलरेडी तयार भइसकेको छ। त्यहाँ 7 दलका नेताहरू एक ठाउँमा हुनुहुन्छ। अब त्यतातिरको तालमेल एक ढङ्गको हुन्छ होइन। अब त्यसै बाहेकको अब पहाडी क्षेत्रको चाहिँ तालमेल एक ढङ्गको हुन सक्ने सम्भावना मैले चाहिँ अहिले देख्दैछु कि होइन। अब त्यहाँ त तालमेल त भइसके जस्तै लाग्छ मलाई त, किनभने 7 दल एक ठाउँमा आएर सङ्घीय लोकतान्त्रिक मोर्चा नै बनाएको छ होइन। अब त्यो मोर्चामा यहाँ को को कसरी सामेल हुन सक्छ होइन। फेरि अब एउटा समस्या के छ भने त्यो मोर्चामा भएका पार्टीहरूमध्ये सबै ठाउँमा भएको चाहिँ फेरि जनता समाजवादी पार्टी मात्रै हो क्या। तराई, मधेस, पहाड जम्मैतिर भएको चाहिँ जनता समाजवादी पार्टी मात्रै हो, अरू छैन होइन।
अब यसको मतलब यसरी बुझ्न सकिन्छ कि जेनजी विद्रोहले नेपालको कुनै पनि राजनीतिक दलहरूलाई होइन एउटा तरलतामा पुर्यायो,
अरूको चाहिँ नि
कुनै पनि पार्टी एक्लै निर्वाचनमा जान सक्ने तागत चाहिँ स्खलित गरिदियो भनेर बुझ्न सकिन्छ।
अब हो, एउटै पार्टी जान सक्ने अवस्था पनि छैन।
छैन,
अब यहाँ चाहिँ के हो त भने पार्टी मिल्दाखेरि पनि तपाईँको मैले त तिनवटा आधारमा मिल्नुपर्छ भन्छु कि, एउटा सङ्घीयतावादको आधारमा मिल्नुपर्छ, एउटा गणतन्त्रवादको आधारमा मिल्नुपर्छ, एउटा लोकतन्त्रवादको आधारमा मिल्नुपर्छ। यी तिनवटा धार हुन्।
विचार मिल्ने मिल्नु पर्यो,
विचार मिल्ने मिल्न पर्यो। त्यसैले मैले यहाँबाट हेर्दाखेरि अहिलेसम्म जनता समाजवादी पार्टी नेपालको नजिकैको सम्बन्ध हर्क सामपाङ श्रम संस्कृति पार्टी नै हो भन्ने मलाई चाहिँ लागेको छ।
नजिकबाट
अब केन्द्रमा के विश्लेषण भइरहेछ त्यो उहाँको पाटो हो, किनभने सर्कुलेसन नआइकन मैले केन्द्रीय कुरा बोल्न मिलेन। यो मेरो व्यक्तिगत अनुमान चाहिँ के हो त भन्दाखेरि अहिले खुलेका पार्टीहरू र अहिले भइरहेका पुराना पार्टीहरूमध्ये सबभन्दा एउटा भन्छ नि निकटतम सम्बन्ध त्यो चाहिँ नि भाइचाराको सम्बन्ध चाहिँ
भाइचारा सम्बन्ध राख्छ भने
राख्नुपर्छ भने त्यो हर्क साम्पाङकै श्रम संस्कृति पार्टीसँगै भाइचारा राख्नुपर्छ।
पर्छ भने
मेरो आग्रह पनि हो, यो माग पनि हो फेरि जसपा नेपालले, होइन।
जसपा नेपालको
त्योभन्दा भोलि अन्ठसन्ठ केही भयो भने त्यतिखेर विचार गर्ने कुरा हो, अहिले अनुमान गर्ने कुरा भएन, छैन।
परिस्थिति छैन।
त्यसैले अब स्थिति हेर्दै जाउँ। अब हर्क साम्पाङको पनि अब भर्खर राष्ट्रिय राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ हो, अहिले शुभकामना बाहेक केही गर्नै सक्ने अवस्था छैन, होइन।
हो हो,
अनि उहाँको धार यही हो भनेर ठ्याक्कै किटान गरिहाल्न सक्ने अवस्था पनि भएन।
पुष्टि भएको छैन। लेफ्ट is right is कुन धारमा हुनुहुन्छ भने
लेफ्ट लाइन हो कि होइन, राइट हो कि होइन, सङ्घीयतावादी हो कि पहिचानवादी हो कि होइन, अथवा चाहिँ जातिवादी हो कि गणतन्त्रका बारेमा के हो होइन, यी सबै कुरामा उहाँको ठ्याक्कै भनिहाल्ने अवस्था बनिराखेको छैन।
गणतन्त्रको विषयमा के
अहिले के मात्रै हो त भन्दाखेरि उहाँलाई शुभकामना दिन सकिन्छ, धन्यवाद दिन सकिन्छ। तपाईँले चाहिँ यी भइरहेका अझै राम्रो गर्नु, शुभकामना, मुरी मुरी धन्यवाद।
राम्रो गर्दै हुन्छ, अझै राम्रो गर्नुहोस्।
किनभने यी
जसपा नेपालसँग विचार नमिल्नेहरू हर्क साम्पाङको पार्टीमा जानुहोस्, श्रम संस्कृति पार्टीमा जोडिनुहोस्, आम जनतालाई आग्रह गर्नुहुन्छ।
जानुहोस्, मेरो आग्रह यो हो, जोडिनु आग्रह मेरो यो हो के, पार्टीले त गरिगएको छैन, मेरो व्यक्तिगत धारणा चाहिँ त्यो हो के, होइन।
तपाईँको धारणा, व्यक्तिगत धारणा।
त्यसो भएको हुनाले आउनुहोस्, जनता समाजवादी पार्टी नेपालमा जाउँ, पहिचान सहितको सङ्घीयता कार्यान्वयन गर्नतर्फ, होइन। गणतन्त्र त अहिले सबैको भइसकेको छ, त्यो भन्नै परेन, होइन। पहिचान सहितको सङ्घीयता भएको छैन कसैको पनि, हाम्रो छ, होइन। त्यहाँ आउनुहोस्, होइन त्यहाँ आउनु सक्नुहुन्न भने जनता के अरे श्रम संस्कृति पार्टी हर्क साम्पाङको अध्यक्षतामा सङ्गठित हुनुहोस्। मैले यस्तै शुभकामना र एउटा चाहिँ नि सन्देश व्यक्तिगत रूपमा है, यो फेरि पार्टीको त हो, पार्टीको होइन, मेरो व्यक्तिगत कुरा हो।
पार्टीको होइन, तपाईँको आफ्नो व्यक्तिगत रूपमा। ल
अब व्यक्तिगत कुरा गरिरहँदा पार्टीले केही भनेछ भने त्यसको जवाफ दिन सके सकौँला, नसके पार्टीले कारवाही गर्छ, सकियो,
मिडियामा पखाउने कुरा पखाउला, हामी छँदैछौँ होइन।
पकाउँला हामी।
ल हस्, thank you so much यहाँलाई समय र संवादको लागि।
ल ल, धन्यवाद, मुरी मुरी धन्यवाद नागरिक सञ्चारलाई, तपाईँ केशरमान व्यक्तिगत रूपमा पनि केशरमान पत्रकारलाई पनि धन्यवाद दिँदै।